नुवाकोट तलाखु वडा नम्बर 3 का 69 वर्षीय इन्द्रबहादुर अधिकारी भूकम्पले घर ढलेपछि सामान्य ओत लाग्ने घर बनाएर बसेका छन्। घर बनाउन राज्यले दिने अनुदान समेत उनले पाएनन्, किनभने उनको नाम भूकम्प पीड़ितको सूचीमा छैन। तर सरसफाईमा भने उनी सचेत छन्। भन्छन्, शौचालय जरुरी छ, स्वास्थ्य नै धन हो।
अनि सबैतिर सुन्दाखेरि त आहा यसो बनाउन पर्छ अरे है, अब घर घरमा हेर्न आउँछन् रे भनेर त्यो जानकारी सुनिया भएपछि अनिखेरि अलिक खर्च गरेर अनि लिएर आएर अनि त्यति बरु गाह्रो लाउन नसके बरु यो थोत्राले टालटुल गरे त हुन्छ नि त।
अधिकारी जस्तै तलाखुवासी सरसफाईमा सचेत छन् र सबैको घरमा शौचालय छ। उसो त नुवाकोटका 61 मध्ये 9 गाविस खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ। अति विकट तलाखु तथा छाप गाविसलाई शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले खुला दिशामुक्त गाविस घोषणा गरे।
तलाखु गाउँ विकास समिति आजदेखि तपाईहरु सबैको प्रतिबद्धता अनुसार यो दिशा मुक्त क्षेत्रको रूपमा मैले घोषणा गर्दछु र यो घोषणालाई अक्षरश सबै दाजुभाइ दिदीबहिनीहरूले पालना गर्ने पूरा आशा पनि गर्दछु।
सिन्धुपाल्चोक र काठमाडौँको सीमा जोडिएको तलाखु र छाप भूकम्प पीड़ितहरूको बाहुल्य भएको बस्ती हो। तलाखुका 20 र छापका 13 जनाले भूकम्पमा ज्यान गुमाएका थिए भने एकजना अझै बेपत्ता छन्। तर सरसफाईमा उनीहरू सचेत छन्। त्यति मात्र नभई अपाङ्ग मैत्री शौचालय पनि बनेको छ यहाँ।
घर भन्दा पनि हामीलाई पहिला टोयलेटको आवश्यकता छ। अनि घर त अब बनाउनलाई धेरै खर्च लाग्छ, तर टोयलेट बनाउन चाहिँ हामीले थोरै मात्र खर्चले पनि पुगिन्छ भनेर म आफैले व्यक्तिगतले बनाएको।
सबैलाई अब टोयलेट भएन भनेदेखि अब हरेक रोग लाग्छ हैन, हरेक रोग अब झाडा पखाला आउँ मासिक हरेकबाट हरेक लाग्छ। अनि टोयलेट भएन भनेदेखि तपाईँहरूलाई भनेर हरेक वडा गाविस भेटे चाहिँ सबैलाई भन्ने गरेको छ मैले।
उयो टोयलेट नभएको ठाउँमा त अब लाइन बसेर अथवा कसैलाई पर्ख हेरिदिनु भन्ने समस्या हुन्छ भने अहिले टोयलेट भएपछि आफू एक्लै गएर पनि गर्न सक्ने एकदम समस्या चाहिँ समाधान भएको छ टोयलेट भएकोले अहिले।
तलाखु गाविसमा जस्तै छाप गाविस पनि खुला दिशामुक्त क्षेत्र घोषित भएको हो। सरकार, युएन हेबिटेट तथा विभिन्न संघ संस्थाको साझेदारीमा तारुका, तुप्चे, चौघाडा र चतुराले छाप, तलाखु लगायत 9 गाविस खुला दिशामुक्त क्षेत्र घोषणा भएको हो।
तदारुकताका साथ काम गर्नुपर्थ्यो, त्यो काम गर्ने निरन्तरतामा ढिलाइ भएको छ। यो ढिलाइ हुनुमा अब यसको विभिन्न पाटोहरू होलान्, यसका बजेट व्यवस्थापनदेखि लिएर सबै युनिट, एउटा पक्षलाई मात्रै दोष नदिउँ, यसका सबै पक्ष दोषी हुन सक्छ।
जसले शौचालय प्रयोग गरेका छैन उसले एक आफ्नै स्वास्थ्यमा उहाँहरूले हानि पुर्याउँदै हुनुहुन्छ र आफ्नो मात्रै होइन, आफ्नो परिवार, आफ्नो गाउँ, आफ्नो छिमेकी सबैको स्वास्थ्यमा हानि पुर्याउँदै हुनुहुन्छ। र जुन हामी भन्छौँ हामीलाई संविधानले स्वस्थ वातावरणमा बाँच्ने अधिकार दिएको छ, त्यो अधिकारको हनन गर्नु भएको छ। त्यसैले मेरो विनम्र आग्रह उहाँहरूलाई, भएको शौचालय प्रयोग गरौँ र यदि शौचालय छैन भने तुरुन्तै बनाऊ। शौचालय बनाउनको लागि धेरै पैसा लाग्ने पनि होइन, धेरै समय लाग्ने पनि होइन, आफैले बनाउन सक्छ र हजारौं लाखौं नेपालीहरूले बनाएर देखाइसकेका छन्।
अगस्तको 16देखि नोभेम्बर 15सम्ममा नुवाकोट जिल्लालाई घोषणा गर्ने भन्ने जिल्लाको रणनीतिक कार्ययोजना पनि हामीले दिवासबाट पास गरिसकेका छौं। त्यसकारणले हामी सबै संघ संस्था सबैसँग साझेदारी गरेर हातेमालो गरेर अघि बढिरहेका छौं। मलाई जहाँसम्म लाग्छ यो कुराहरू असम्भव छैन।
केही समय अघि झाडा पखालाका बिरामी अत्याधिक हुने तलाखु र छापमा अहिले सरसफाईप्रति बढेको चेतनाका कारण बिरामीको संख्या घटेको छ। तलाखु र छापका बासिन्दाले जस्तै अन्य गाविसका बासिन्दाले पनि सरसफाईमा ध्यान दिएर शौचालय निर्माण गरे बस्ती खुला दिशामुक्त मात्र होइन, रोगमुक्त पनि हुने थियो कि। क्यामेरामा ओमा कार्कीका साथ सन्तोषी अधिकारी, नुवाकोट।